भेरी अस्पतालमा उपचार र दुईजना कोरोना संक्रमितको मृत्यु। सरकार परिवर्तनले निषेधाज्ञाको मोडालिटी कस्तो बनाउने भन्ने विषयमा अन्यलता। राष्ट्रपतिको बधाई पाएनन् देउबाले, यस विषयमा पूरा जानकारी। बालुवाटारदेखि बालकोट नारा जुलुस सहित निस्के ओली। देउबाको सरकार यति शक्तिशाली सरकार बन्यो, यसलाई कसैले ढाल्न सक्दैन, प्रचण्डको भनाई। लामो समयपछि थुनामुक्त भइन् अभियन्ता ज्वाला सङ्ग्रौला। सुजिताको हत्यामा संलग्न 4 जना सार्वजनिक, यस्तो थियो घटनाको सिलसिला। विदेशबाट ल्याएका मोबाइल कसरी दर्ता गर्ने, यस विषयमा पूरा जानकारी। 1 करोड 50 लाख मात्रा खोप खरिद प्रक्रियामा। वायु उडान नहुँदा मलेसियामा 52 जनाको शव अट्किन बाध्य। बढ्यो सुनको मूल्य, कतिमा कारोबार हुँदैछ। दर्शकबिन नमस्कार। दर्शकबिन समाचारको सुरुमा कोरोनाको पछिल्लो प्रसङ्ग। भेरी अस्पतालमा उपचार र दुईजना कोरोना संक्रमितको मृत्यु। भेरी अस्पताल नेपालगञ्जमा दुईजना कोरोना संक्रमितको मृत्यु भएको छ। मृतक दुवैजना बर्दिया जिल्लाका हुन्। कोभिड फोकल पर्सन तेजबहादुर ओलीका अनुसार बर्दिया ठाकुरबाबा नगरपालिका वडा नम्बर 4 का 63 वर्षीय महिलाको मृत्यु भएको हो। असार 25 गते PCR गरिएकी उनलाई त्यही दिन भर्ना गरिएको थियो। उनको मंगलबार राति 9:45 बजे मृत्यु भएको हो। त्यस्तै बर्दिया राजापुर नगरपालिका वडा नम्बर 10 का 65 वर्षीय पुरुषको भेरी अस्पतालमै मृत्यु भएको छ। असार 20 गते बर्दियामा PCR गरिएका उनलाई 26 गते भेरी अस्पतालमा भर्ना गरिएको थियो। उनको 11:30 बजे मृत्यु भएको छ। बाहिरी जिल्लाबाट बाँकेमा उपचार गराउन आउँदा 370 जनाको मृत्यु भएको छ। बाँके जिल्ला निवासी 311 जनाको अहिलेसम्म कोरोनाबाट मृत्यु भएको छ। दर्शकबिन यसैगरी अर्को प्रसङ्ग। सरकार परिवर्तनले निषेधाज्ञाको मोडालिटी कस्तो बनाउने भन्ने विषयमा अन्यलता। काठमाडौँ उपत्यकाभित्र वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी भएको छ, तर जिल्ला प्रशासन कार्यालयको निर्णय अनुसार पछिल्लो निषेधाज्ञा खुकुलो भएको छ। केही निश्चित क्षेत्र बाहेक अन्य सबै क्षेत्रलाई भने सञ्चालन गर्न दिएको छ। अहिले विद्यालय, होटल, रेस्टुरेन्ट लगायतका भिडभाड हुने क्षेत्रमा निषेधाज्ञा प्रतिबन्ध लगाएको छ। अन्य जिल्लाहरूमा पनि निषेधाज्ञाको अवस्था त्यस्तै छ। काठमाडौँ उपत्यकाभित्र पछिल्लो समय थप गरिएको निषेधाज्ञाको समय भोलि रातिबाट सकिँदैछ। त्यसपछि कुन मोडालिटीमा निषेधाज्ञा लाग्ने भन्ने विषयमा कुनै पनि छलफल हुन सकेको छैन। मंगलबारबाट नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व सम्हालेका छन्। नयाँ मन्त्री थपिने क्रम जारी रहेको छ। मंगलबार 4 मन्त्रालयले मात्र मन्त्री पाएको छ। गृह, अर्थ, ऊर्जा, कानुन मन्त्रीले शपथ खाइसकेका छन्। सरकार परिवर्तन र मन्त्री समेत नयाँ हुँदा जिल्ला प्रशासन कार्यालयले कसरी निषेधाज्ञाको मोडालिटी तयार पार्ने भन्ने विषय अन्यलमा देखिएको छ। नयाँ मन्त्री आउनु भएको छ, उहाँको पनि केही धारणा होला। आज मन्त्रीसँग भेट भएपछि बुझेर थप निषेधाज्ञाको मोडालिटी तयार हुन्छ। त्यस्तै लामो समयदेखि निषेधाज्ञा भए पनि पछिल्लो केही दिनमा काठमाडौँ उपत्यकाभित्र संक्रमितको संख्या घट्न सकेको छैन। उपत्यकाभित्र दैनिक 300 देखि 500 को बीचमा संक्रमित थपिरहेका छन्। त्यसैले पनि अबको मोडालिटी कस्तो बनाउने भन्ने विषय अन्यलमा परेको छ। दर्शकबिन यसैगरी अर्को प्रसङ्ग। राष्ट्रपतिको बधाई पाएनन् देउबाले। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबालाई राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार प्रधानमन्त्रीमा नियुक्ति गरेकी छन्। शपथका लागि शीतल निवास पुगेका नवनियुक्त प्रधानमन्त्री देउबाले राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा भाषा नमिलेको भन्दै त्यसलाई नसच्याएसम्म शपथ नलिने अडान राखेका थिए। देउबालाई प्रधानमन्त्री नियुक्ति गर्न राष्ट्रपति कार्यालयबाट विज्ञप्ति जारी भएको थियो, जसमा भनिएको थियो, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वोच्च अदालत संवैधानिक इजलासको 2078 3 महिना 28 गतेको फैसला बमोजिम प्रतिनिधि सभा सदस्य तथा नेपाली कांग्रेसका संसदीय दलका नेता शेरबहादुर देउबालाई प्रधानमन्त्री पदमा नियुक्ति गर्नुभएको छ। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा धारा नखुलाएको हुनाले संविधानविदहरूले देउबालाई शपथ नखान सुझाएका थिए। देउबाले शपथ खाएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताले उनलाई बधाई दिएका थिए, तर राष्ट्रपति भण्डारीले भने दिनन्। देउबाको शपथ कार्यक्रममा निवर्तमान प्रधानमन्त्री ओली भने अनुपस्थित रहेका थिए। दर्शकबिन यसैगरी अर्को प्रसङ्ग। बालुवाटारदेखि बालकोट नारा जुलुस सहित निस्के ओली। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छोडेका छन्। उनले सरकारी निवास बालुवाटार छोडेर भक्तपुर बालकोट स्थित आफ्नो निजी निवासका लागि निस्किएका हुन्। ओलीले सरकारी निवास छोड्दै गर्दा उनको समर्थनमा एमाले कार्यकर्ताहरू बालुवाटार स्थित सरकारी निवासमा भेला भएका थिए। एमाले नेता महेश बस्नेतका अनुसार ओलीलाई हजारौं जनताले बालकोटमा भव्य स्वागत गर्नेछन्। उनलाई बालुवाटारदेखि बालकोटसम्म 2000 गाडी र 3000 मोटरसाइकलले सुरक्षा दिएर पुर्याउन लागेको बस्नेतको भनाइरहेको छ। दर्शकबिन यसैगरी अर्को प्रसङ्ग।
देउवाको सरकार यति शक्तिशाली भयो, यसलाई कसैले पनि ढाल्न सक्दैन, प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवा नेतृत्वको सरकार ठूलो शक्तिशाली सरकार भएको र यसलाई कसैले ढाल्न नसक्ने दावी गरेका छन्। हिजो राति 8 बजे प्राइम टाइम टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमालासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। यद्यपि वर्तमान सरकारका सामु चुनौती भनेको राम्रो काम गर्ने भएको पनि उनले उल्लेख गरेका छन्। उनले भने, यो सरकार सामु चुनौती भनेको राम्रो काम गर्ने हो, त्यो पनि हरेक क्षेत्रमा। दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पत्रकार ऋषि धमालासँग कुरा गर्दै यस्तो बताएका हुन्। दर्शकबिन, यसैगरी अर्को प्रसङ्ग, थुना मुक्त भइन् अभियन्ता ज्वाला सङ्ग्रौला। ज्वाला सङ्ग्रौला थुना मुक्त भएकी छन्। आफूलाई सामाजिक अभियन्ता बताउने ज्वाला सङ्ग्रौलालाई जिल्ला अदालत काठमाडौँले सरकारी लिखित सम्बन्धी कसुरमा सामान्य तारिकमा छाड्न आदेश दिएको हो। तर उनका श्रीमान हिमाल उपाध्यायलाई भने 1 लाख धरौटीको माग गरेको छ। त्यसो त यसअगाडि जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनीहरूलाई अभद्र व्यवहार सम्बन्धी कसुरमा 10-10 हजार धरौटी माग गरेको थियो। पुरानो साथी खुसबु घिमिरेलाई कुटपिट गरेपछि प्रहरीविद गौशालामा ज्वाला सङ्ग्रौला विरुद्ध किटानी जाहेरी परेको थियो। त्यसपछि उनी यही असार 6 गते पक्राउ परेकी थिइन्। दर्शकबिन, यसैगरी अर्को प्रसङ्ग, सुजिताको हत्यामा संलग्न 4 जना सार्वजनिक, यस्तो छ घटनाको सिलसिला। महोत्तरीकी सुजिता ठाकुरको हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। लोहारपट्टि नगरपालिका 7 की 27 वर्षीय ठाकुरका हत्या आरोपी 4 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीले सुजिताकै देवर रूपेश ठाकुरलाई मुख्य आरोपीको रूपमा खडा गरेको छ। त्यस्तै अन्य 3 जनालाई पनि प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिएका छन्। सोही ठाउँ बस्ने बन्ठा भनिने किशोर मण्डल, मुल्ला भनिने अदम राइन र नथुनी मण्डललाई प्रहरीले सार्वजनिक गरेको छ। यसअघि प्रहरीले सुजिताका श्रीमान मुकेश ठाकुरलाई नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो, तर उनको कुनै पनि संलग्नता नदेखिएको प्रहरी नायब उपरीक्षक विष्टले बताए। प्रहरीले शव ससुराको जग्गामा बनाएको सेप्टिक ट्याङ्कीभित्र गाडिएको अवस्थामा फेला पारेको थियो। ट्याङ्कीभित्र पनि करिब 4 फिट खनेर बोराभित्र राखेर गाडिएको र माथिबाट ढलान गरिएको अवस्थामा शव फेला परेको प्रहरी नायब उपरीक्षक विष्टले बताएका छन्। सो स्थान सुजिता बस्ने घरबाट करिब आधा किलोमिटर टाढा रहेको जग्गामा शव फेला परेको हो। प्रहरीले घटनास्थल पहिचान गरेपछि ढलान छोडेर शव निकालेको थियो। जेठ 20 गते सुजिता हराइरहेको केही दिनमा पनि सम्पर्कमा नआएपछि उनका आमा बुवाले प्रहरीलाई खबर गरेका थिए। आइतबार शव निकालेपछि मृतकका आमा बुवाबाटै शनाखत गरिएको थियो। प्रहरी उपरीक्षक विष्टका अनुसार जेठ 20 गते बिहान देवर रूपेश ठाकुरले सुजिताको कोठाभित्र घोस्रोमा मुक्काले प्रहार गरी भित्तामा टाउको ठोकाएका थिए। त्यसपछि उनको घाँटी थिचेर हत्या गरेका थिए। हत्यापछि रूपेशले दिनभरि कोठामा तालचा लगाएर राति घरबाट करिब 1 किलोमिटर दक्षिणतर्फ रहेको खोलामा गाड्न लगेका थिए। राति उनले ट्र्याक्टरमा राखेर खाल्डो खनेर गाडेको प्रहरीले जनाएको छ। त्यसपछि उनले जेठ 29 गते फेरि सोही ठाउँबाट शव निकालेर सेप्टिक ट्याङ्कीभित्र गाड्न गएका थिए। पहिले शव गाडेको ठाउँमा प्रहरीले कपाल, तन्ना, पर्दा, केही टुक्रा र नुन फेला पारेको थियो। त्यहाँबाट फेला परेको कपाल र सुजिताका बुवा कामेश्वर पाण्डे र आमा सुनिता देवी पाण्डेको रगत सङ्कलन गरी केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला काठमाडौँ सामाखुसी पठाइएको थियो। दर्शकबिन, यसैगरी अर्को प्रसङ्ग, विदेशबाट ल्याएका मोबाइल कसरी दर्ता गर्ने? नेपाल दूरसञ्चार प्रविधिकरणले आउँदो साउन 1 गते शुक्रबारदेखि अवैध मोबाइल बन्द गर्ने भएको छ। कर नतिरी सस्तोमा मोबाइल पाइँदैमा किन्नुभयो अथवा कतै भेटाएर आफै प्रयोग गर्न थाल्नु भएको छ भने त्यो मोबाइल बन्द हुने सम्भावना रहन्छ। विदेशबाट उपहार स्वरूप आएका मोबाइल नेपालमा दर्ता गर्नुपर्ने हुन्छ। प्रविधिकरणले तत्कालका लागि अनलाइनबाटै दर्ता गर्न सक्ने सुविधा ल्याएको छ। www.nta.gov.np मा गएर आफूले प्रयोग गरिरहेको सेट दर्ता गर्न सकिन्छ। प्रविधिकरणका प्रवक्ता सन्तोष पौडेलले अहिले चलिरहेका मोबाइल फोनलाई चल्न दिने गरी काम भइरहेको जानकारी दिएका छन्। पौडेलका अनुसार मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम अर्थात् MDMM अन्तर्गत हरेक मोबाइल कर्ताले IMEI number दर्ता गर्नुपर्ने हुन्छ। त्यस्तो नम्बर हरेक मोबाइलमा छुट्टा छुट्टै हुन्छ। यस्तो दर्ता धेरैको पहिले नै भइसकेको छ। आफ्नो दर्ता छ कि छैन भनेर थाहा पाउनुको लागि पहिला आफ्नो नम्बर थाहा पाउनु पर्ने हुन्छ। मोबाइल किन्दा मोबाइलको कभरमा नम्बर लेखिएको हुन्छ। यदि मोबाइलको कभर छैन भने मोबाइलबाट *#06# थाहा पाउन सकिन्छ। नेपालमा अवैध रूपमा मोबाइल आयात हुने क्रम बढेपछि यसलाई रोक्नको लागि प्रविधिकरणले नयाँ नीति ल्याएको हो। दर्शकबिन, यसैगरी अर्को प्रसङ्ग, 1 करोड 50 लाख मात्रा खोप खरिद प्रक्रिया। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा सिंहदरबार छाड्नु अघि देशवासीको नाममा सम्बोधन गर्दै कोभिड विरुद्धको 1 करोड 50 लाख खोप खरिद गर्ने दावी गरेका छन्। ओलीले जोन्सन एन्ड जोन्सनबाट 50 लाख, मोडर्नाबाट 40 लाख, फाइजरबाट 40 लाख गरी जम्मा कुल 1 करोड 50 लाख खोप खरिद गर्ने प्रक्रिया रहेको बताएका छन्। दर्शकबिन, यसैगरी अर्को प्रसङ्ग, हवाई उडान नहुँदा मलेसियामा 52 शव अट्किन बाध्य। सरकारले पर्याप्त अन्तर्राष्ट्रिय हवाई उडानको व्यवस्था गर्न नसक्दा मलेसियामा 52 शव अट्किएका छन्। ती शवलाई लामो समयदेखि घर पठाउन नसकिएको मलेसिया स्थित नेपाली दूतावासले जनाएको छ। मलेसियामा औसत रहेका 3 दिनमा 2 जना हाराहारी गरी निधन हुने गरेको छ। त्यहाँ स्थित नेपाली दूतावासका श्रम काउन्सिलर दीपक ढकालले भने, तर पर्याप्त हवाई उडान नहुन सक्दा घरमा पठाउन सकिएको छैन। रोजगारीका लागि मलेसिया पुगेका श्रीमानको उतै निधन भएर पनि शव घरमा ल्याउन नसक्दा घर परिवार निकै पीडामा रहेका छन्। दर्शकबिन, यसैगरी आजको अन्तिम प्रसङ्ग, बढ्यो सुनको मूल्य, कतिमा कारोबार हुँदैछ? नेपाली बजारमा सुनको मूल्य बढेको छ। प्रति तोला 300 रुपियाँले बढेर 92,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार सुनको मूल्य 92,400 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी तेजाबी सुनको मूल्य 92,200 रुपियाँ रहेको छ। सुनको मूल्य बढ्दा चाँदीको मूल्य भने घटेको छ। प्रति तोला 5 रुपियाँले घटेर 1,315 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? यस भिडियोप्रति तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।